नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो, नेपाली पात्रो लगायत हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो हो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। आज हामी अङ्क 27मा रहेका छौँ। के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुला भन्न चाहन्छौँ। हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईहरूको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहोला भन्न चाहन्छौँ। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसैगरी छोटकरीमा उपन्यास, त्यसैगरी हजुरको माझमा हामीले गाउँखाने कथा लगायतका लेखहरू प्रस्तुत गर्ने गर्छौँ, जो शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका हुन्छन्। साथै हजुरलाई पनि मसँग कथा, कविता, गजल, मुक्तक छ कसरी पठाउने होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईले पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक लाइभ, हाम्रो पहुँचको फेसबुक लाइभमा गएर तपाईले कमेन्ट गर्नुहोला। साथै हजुरले मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। साथै हजुरले मेलमा prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा हजुरको त्यो लेखलाई वाचन गरिदिनेछौँ। हजुर, तपाईको माझमा आज मैले लिएर आएको छु उज्यालो कि छाया कविता, निलम कार्की निहारिकाद्वारा लेखिएको उज्यालो कि छाया स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि। सपना जस्तो मुहार, शब्दमा मिठास, हिँड्ने चालमा हुन्छ आत्मबलको आवाज, हिँड्ने चालमा हुन्छ आत्मबलको आवाज। नेलर तिमी नाम मात्र होइनौ, तिमी हौ उज्यालो कि छाया, अँध्यारोमा पनि आशाको माया, अँध्यारोमा पनि आशाको माया। चन्द्रमा झैं निशब्द मुस्कान तिमीमा, निहारिका झैं पर्खाल पारी चम्कन्छौ सपना, शब्दहरू गुम्सिन्छन् हेराई तिमी बोल्छौ, साँच्चै तिमी जहाँ छौ फुल जीवन झल्किन्छ, हावा जस्तै स्वतन्त्र, पानी जस्तै शीतल, मनको गहिराई छुने तिमी मुक्ति र अटल, मनको गहिराई छुने तिमी मुक्ति र अटल। तिमी हौ भावना, तिमी हौ विचार, तिमी बिना कविता अधुरो, गीत बिना सार। अक्षर अक्षरमा छ तिमी, शिरमा सिन्दुर जस्तो गर्व, सपना देख्ने आँखा तिमी, नारीत्वको मूल मर्म। नेलर तिमी साहसकी आमा, उज्यालो कि छाया बनी बाँच्छौ सधैँ नथाक्ने नामा। हजुर, यहाँनिर उज्यालो कि छाया कविता निलम कार्की निहारिकाद्वारा लेखिएको यो एकदमै जो निहारिका नामबाट पनि यहाँनिर शब्दहरूको यहाँनिर अर्थ देखाइएको छ। निहारिका अर्थात् उज्यालो फैलाउने शक्ति, असीम सम्भावना र सौन्दर्यको प्रतिनिधि रहेको छ। उहाँले आफ्नो नामबाट नै प्रस्ट्याइराख्नु भएको छ भने यहाँनिर उज्यालो कि छाया भनेर विभिन्न किसिमका कुराहरूलाई ल्याउनु भएको छ। उहाँले चन्द्रमा, हावा, उहाँले अक्षर, सपना उहाँले ल्याउनु भएको छ, गीतहरू, जीवनका फुलहरू, एकदम मौन खालका मुस्कानहरू जहाँनिर रहेका छन्, आत्मबलको आवाजहरू रहेका छन्। यहाँ कुरा गरिएको छ अँध्यारोमा पनि आशाको छाया हुने गर्छ।
माया हुने गर्छ। त्यसैले हामी कुनै पनि हालतमा हाम्रो जीवनलाई सार्थक बनाउनको लागि जहिले पनि मुक्ति र अटल हुनुपर्छ भन्ने कुराहरू दर्शाउनु भएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्ने पूर्ण विश्वास लिएका छौँ। हजुरलाई अवगत नै होला, मैले एक चिहान उपन्यास हृदय चन्द सिंह प्रधानद्वारा लेखिएको हजुरको माझमा गत हप्तादेखिका हप्ताहरूबाटै यहाँनिरबाट वाचन गरिरहेको छु। उपन्यास हजुरले मैले छुटाए कसो गर्ने होला, के गर्ने होला, कहाँनिर गएरबाट मैले अघिका अङ्कहरू सुन्ने होला भन्नुहुन्छ भने हजुरले हाम्रो पहुँचको फेसबुक लाइभमा गएर सुन्न सक्नुहुन्छ गत हप्ताका। साथै हजुरले प्रकृति रामजाली मगरको युट्युब च्यानलमा गएर पनि त्यहाँनिर मैले गत हप्ताका अङ्कहरू पोस्ट गरेकी छु, त्यहाँनिर गएर पनि हजुरले सुन्न सक्नुहुन्छ भन्न चाहे भने अबको पालोमा तपाईँको माझमा पृष्ठ 75 देखि एक चिहान हजुरकै लागि। नानी थङ्कुलाई रञ्जना देवीको कुराले साह्रै छोयो। उनको भित्री मन खलबल्ल पारिदियो। डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्, तर उनी पल्टन सकेनन्। उनलाई बिछौना भिजेको भान भयो अनि जुरुक्क उठेर बसिन्। बस्न पनि सकिनन्। आसन पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन् अनि झ्यालबाट आएर फेरि बिछौनामा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो उनलाई मालुम भयो। फेरि जुरुक्क उठेर बसिन्। कोठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउन खोजे जस्तो उनलाई भान भयो। माथि हेरिन्, दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थङ्कु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त निहुँ थाप्नै पर्यो। आज मलाई बिग्नै कपाल दुख्यो, हिजोभन्दा पनि दुख्यो, त्यसैले सुतिरहेकी थिए, नानी थङ्कुले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएको बिल्कुल थाहा भएन। उनी पत्याइरहेकी थिइन्। चिन्ताले सितिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थङ्कुले चिन्ता बिर्साउन खोजिरहेकी थिइन्, तर किन छोड्यो? तान चलाउँदा चलाउँदै नानी थङ्कुलाई घरि डाक्टर गुरुदत्त प्रसाद उपरको प्रेम नै वियोगमा रुन मन लाग्यो भएर आयो, घरि रञ्जना देवीको मनको कुरा हो प्रतीत भएर पछुताउ लागेर आयो, घरि शिवनारायणको डर लागेर आयो। यस्तै अनेक अन्तर्द्वन्द्व नानी थङ्कुको मनभित्र चल्न थाल्यो। प्रेमकोले उनलाई तुरुन्तै डाक्टर गुरुदत्त प्रसाद कहाँ डोराउँदै खोज्थ्यो। सामाजिक परम्पराले समाजमा सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्द्वको अगाडि बिचारी नानी थङ्कुको केही लागेन। तान्न मात्र मन नडुबेको हुनाले बुन्नुको सट्टा धागो अल्झेर बिग्रने मात्र भइरह्यो अनि त्यसबाट पनि जुरुक्क उठेर नानी थङ्कु जान खोजिन्। नानी थङ्कु यो अभूतपूर्ण परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थङ्कु, आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदार पनि देखिन्छौ। केही भएको छैन, अरू थोक छ त। तर अघिभन्दा पनि अहिले झन् कपाल दुखेर आएको आमा। जान्छु म पल्टिन एकछिन फेरि। नानी थङ्कु फेरि कोठामा सरासर गइन् र बिछौनामा पल्टिन्। उता डाक्टर गुरुदत्त प्रसादको पनि उही हालत। नानी थङ्कुलाई पनि 1 बजेको समय दिएको भए तापनि उनी कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घण्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजे ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थङ्कु न डाक्टर रञ्जना देवीसँग त सोध्नै भएन। नसोधे जस्तै गरी उनले घरमा नोकर चाकरबाट नानी थङ्कु आएर घन्टौँ बसेर गएको खबर पत्ता पाए। अनि त झन् उनको मनमा बेमज्जा पर्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मनै गएन। हो, यतिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गुरुदत्त प्रसादको अगाडि राखिदिए। खाना पनि डाक्टर गुरुदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीले केही भन्लिन् भन्ने डरले पनि उनले केही सम्झेर मन नलागे पनि कोची कोचिकन उनले खानेकुरा खाए। खाना नखाई उनले सकेनन्। उनलाई खाना खाइसकेपछि ज्यादै नमिठो पनि लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मन नराखी डाक्टर गुरुदत्त प्रसाद सरासर नानी थङ्कुको घरमा लम्कदै गए। डाक्टर गुरुदत्त प्रसाद नानी थङ्कुको घरमा पुगे। नानी थङ्कुले भने उनको हिराएको आवाज समेत राम्रै पहिचानी राखेकी थिइन्। यसकारण भर्याङ उक्लनासाथ डाक्टर गुरुदत्त प्रसाद कोले आएको नानी थङ्कुको त्यो चाल पाइन् अनि दौडेर गई नानी थङ्कुले उनलाई भर्याङमै भेटिन्। डाक्टर गुरुदत्त प्रसादलाई उनको कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनु भएको? यहाँ तपाईँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको। कहाँ कहाँबाट एउटै अत्यन्तै जरुरी काम आइलागेर आउन पाइनँ। बडो अफसोस लाग्यो नानी थङ्कु, जरुर क्षमा गर है। डाक्टर गुरुदत्त प्रसादले पनि बिस्तारै भने, हो म 2 घन्टाभन्दा बढ्ता तपाईँ कहाँ बसेर आइसकेँ। नानी थङ्कुले बिस्तारै भने, मैले थाहा पाइसकेँ, त्यसैले त म तिमीले नाइ भने फाल हालेर आएको। डाक्टर गुरुदत्त प्रसादले भने, अर्कालाई कति नमजा लाग्यो, नआऊ नबसिरहु भयो। अलि नखराएको अनुहारमा नानी थङ्कुले भने, त्यसैले त दौडिकन क्षमा माग्न आइपुगेको। खुब आउनुभएको होला क्षमा माग्न, तिमीप्रति मेरो कति प्रेम छ भनी धक्कु त छोड्न आउनुभएको होला। नराखेकै भावनामा उनले यसरी नखरा पार्दै भनिरहेकी थिइन्, लौ लौ तिमीले नै जित्दौ, त्यसै हो। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला, डाक्टरको अगाडि कपाल दुखाइको के लाग्छ? त्यसैले त सेकी बढेको तपाईँको। 1 बजे आउँछु भन्ने मानिस 3 बजेसम्म पनि नआएर अर्कालाई कपाल दुख्न लगाएको यही पटक उहाँले देखाउनलाई त होला। तम्का दिनुपर्ने डाक्टरको हुनुहुँदो रहेछ तपाईँ। आनन्दमा मस्त पाएर नानी थङ्कुले भन्यो, हो माफ गर नानी थङ्कु, हाँसेर भनेछ। माफस फासको चिप्लो कुरा छोडेर जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपद ओर्नु पर्ला। म पनि आजदेखि तपाईप्रतिको प्रेम वापस लिन्छु। अलि गम्भीर बन्न खोज्दै नानी थङ्कुले भनिन्, प्रेम वापस लिने? म तिमीले भने पनि पत्याउन सक्दिन। प्रेम वापस लिन नलिन सक्ने कुनै कुरा हो। कुनै चुनावमा उम्मेदवार हुनु त होइन नि। मन नलागेको पछि नाम वापिस लिइन्छ। प्रेम ठट्टाको कुरा त होइन नि, गरेपछि छोड्न सकिन्छ। तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु नानी थङ्कु। मन्द मन्द मुस्कुराउँदै डाक्टर गुरुदत्त प्रसादले भने, त्यसरी नतर्साउन हत्तेरी भइगयो, ठिक पार्नु पर्दैन। खुब नाटक गर्न जान्दछन् तपाईँहरू जस्ता लोग्ने मान्छेहरू। यता मसित प्रेम, उता नोकर्नीसित प्रेम, फेरि उता अर्कैसित प्रेम, झन् उता फेरि अर्कैसित, यसरी पनि भाउ नराखेर हिँड्नु। मैले एकाएक सुनिसकेको तपाईँको यमुना तटमा बज्ने बंसीको धुन। मुसुक्क हाँस्दै खुब व्यङ्ग्य भावनामा नानी थङ्कुले भने, ओहो पाठ त खुब पढाएर आएको रहेछ, मलाई शङ्का मात्र लागेको थियो। यतिमा बेर मौका पाएको किन छोड्थे? तर नानी थङ्कु, तिमी कसैका कुरामा नलाग, मलाई विश्वास गर, कहिल्यै धोका खानुपर्ने छैन। आश्वासनको भावमा डाक्टर गुरुदत्त प्रसादले भने, भो मलाई धोका नदिनु होला, तर मलाई एकतर्फी भएर गर्नुभएको निगाह, अनुग्रह, कृपा, दया, माया तपाईँको चाकर्नीका निमित्त त धोकै हुने होला। उसलाई त तपाईँले यस्तै विश्वास गराउनु भएको होला, उहाँले पनि त तपाईँको विश्वासमा एकहोरिएर प्रेम गरिरहेको होली। हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पताइरहन्छौ भने मेरो के लाग्छ? अलि खेद प्रकट गरेर डाक्टर गुरुदत्त प्रसादले भने, बतास नहल्लिकन नहाइकन पात हल्लिन्छ त? तपाईँ कहाँबाट आयो यो कुरा?
नानी थङ्कुले भनिन्, यही त अफसोस कुरा छ हो, बतास नआइकन पात हल्लन सक्दैन, यो म त मान्दछु, तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाइ पनि दिन सक्छ, त्यसलाई बतास आएको मान्यता? अलि हाँसेको भावमा डाक्टर गुरुदत्त प्रसादले भने। जवाफ नदिकन नानी थङ्कु चुप लागिरहन्। एकैछिन उनको मनस्थिति भरेर डाक्टर गुरुदत्त प्रसादले भनिन्, किन नबोली कि चुप लागे कि नानी थङ्कु? मैले नकाम गरिरहेको डाक्टर साहेब, अलि दिगदारी भावमा नानी थङ्कुले भनिन्। किन नानी थङ्कु, मैले केही बुझ्दैन तिम्रो कुरा। मायालु भावमा डाक्टर गुरुदत्त प्रसादले भने, मैले प्रेम नगरिकन पाप गरिरहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेकी छु। यस्तै तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला। यथापि मलाई जाँदै चाहनुहुन्छ, अलि अफसोसको भावनामा नानी थङ्कुले भने। एकछिन पुलुक्क डाक्टर गुरुदत्त प्रसादको अनुहारमा हेरी नानी थङ्कु मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्तै भनिन्, भात पकाउने बेलाको भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित तामा आउनुहोला। डाक्टर गुरुदत्त प्रसाद एकछिन अलमल्ल परे जस्तो भए अनि फेरि नानी थङ्कुले भने, आज जानुहोस्, भोलि भेटौँला नि फेरि। उता आफ्नो खेतको काम अल्मलिँदा पनि शिवनारायणले नानी थङ्कु र डाक्टर गुरुदत्त प्रसादमाथि उठेको रिस बिर्सन सकेका थिएनन्। काम गर्दा पनि मनमा झनक्क रिस उठ्यो। यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। आज पनि आफ्नै घरबाट गुरुदत्त प्रसाद फर्कँदै गरेको देख्दा डाक्टर गुरुदत्त प्रसादलाई समातेर निमोठो हालु जस्तो हुन लाग्यो। डाक्टर गुरुदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेटे हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। साहस सङ्कोच भावले छोपेको थियो। के गरौँ के गरौँ भएर एकदम आत्तिरहेका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भावमा डाक्टर गुरुदत्त प्रसादले शिवनारायणसँग भने, किन ह निकै चाँडै फर्क्यौ त शिवनारायण, तिम्रो खेतमा रोपाई सिद्ध्यो? डाक्टर गुरुदत्त प्रसादले पनि बोलिरहँदा शिवनारायण झन् रिसले भुतुक्क भए। जवाफ दिने अभ्यस्तमा पनि उनलाई केही ख्याल भएन। खाली क्वारक्वार्ती हेरेर केही पनि जवाफ नदिकन सरासर घरभित्र बसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन्। उनी सरासर तान कोठामा गए। झन् नानी थङ्कुलाई नदेख्दा उनको मनमा रिसको मात्रा अझ बढेर आयो। कोठामा पाइला टेक्न साथ शिवनारायणले क्रूर भावमा भने, नानी थङ्कु खोइ नि? कपाल दुखेर कोठामा पल्टिरहेकी छ। स्वाभाविक स्वरमा लतमायाले भने, तपाईँ छोरीको रकबरी भइराख्नु भएको हो कि कुटुनी? घरमा गुन्डा नाचेर गइसक्यो। तपाईँ छोरीलाई कपाल दुखेको छ भनी यहीँ सुतिरहनुहोस्। दिनौँ डाक्टर आएर कोठामा ख्याल ठट्टा नाचगान गरेर जान्छ। तपाईँ छोरीलाई कपाल दुखेको निको होस् भनी यहीँ बसी बसी देउता भाकल गरिरहनुहोस्। हिजो पनि यहीँबाट ओर्लिरहेको देखेँ, आज आउँदा पनि फर्किँदै भेटाएँ। कस्तो चाला हो यो, म त बाँकी राख्न सक्दिनँ है। आज म त जात्रै नदेखाइकन छाड्दैन, अग्नि शर्मा भएर शिवनारायणले भने। सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेर आएर एकाएक यसरी रिसाउन थालेकाले लतमाया जिल्ल परी मुख बिगारेर तान पनि नचलाइकन यसै बसेको बसै भइरहिन्। उनी केही पनि बोलिनन्। लतमायालाई तानमा यसै बसिरहेको देखेर झन् रिसाएर शिवनारायणले भने, छोरीले पट्टा खेलाइरहेको कुरा तपाईँलाई मिठो लाग्छ कि क्या हो? पट्टा भए पनि एउटा कुरा, पट्टासित पट्टी खेले भनेर सन्तोष पनि गर्न सकिएला। तीन तीन छोराछोरीका बाबु अर्काको पोइसित त्यसरी खेलिरहनु लाज छैन रे त्यसलाई? शरम छैन रे? बोलाउनुहोस् त्यसलाई नगजरीलाई, आज पूजा नगरिकन छाड्दैन। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला। भइगयो नकरा बाबु, अरूले सुन्ला, म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु। सान्त्वनापूर्ण भावमा लतमायाले भने, अरूले सुन्ला, अरूले सुन्ला, थाहा पाउला र नराम्रो होला भन्ने डर मान्ने भए यस्तो नकाम गरिएला? अझसम्म अरूले थाहा पाएको छैन भनी ढुक्क भइरहनु भएको तपाईँ, अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँको डर अरूबाट नै मैले थाहा पाएको हुँ। अब फेरि अरूले सुन्ला थाहा पाउला भन्न ठान्नु भएको? रिसको आवेगमा शिवनारायणले भने। योसित अहिले नबोल्नु बेस भन्ने विचार गरी लतमाया चुप लागिन्। शिवनारायण रिसमा बेद पढी नै रहिरहेका थिए। रिसाउँदा रिसाउँदै आज म छ्यास्नसम्म नछ्यासी छोड्दिन भन्ने विचार गरी नानी थङ्कुलाई शिवनारायणले नै बोलाए। 2-3 दिन उहाँले हेरिराख्नु भएको थियो उनको चाला, अनि अब बोलाइराख्नु भएको थियो। नानी थङ्कुले वास्तै नगरिकन सुने नसुनै गरिकन बसिरहेकी थिइन्। तर लगातार बोलाइरहेको केही सिप नलागेर नानी थङ्कु डराई डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थङ्कु तान कोठामा पुग्न साथै शिवनारायणले एटम बम छोडिहाले। क्या हो, क्या हो यो? डाक्टरको त पर्सा दिनदिनै किन आइरहेको? किन आउँछ त्यो दिनदिनै? म के थाहा पाऊँ, बडो साहस गरेर नानी थङ्कुले भनिन्। म के थाहा पाऊँ होइन, दिनदिनै हामी कहाँ आउने, तिमीसित ख्यालटट्टा गरेर जाने भएर पनि तिमीलाई थाहा छैन भने अरूलाई कसलाई थाहा हुन्छ होला? भन, किन दिनहुँ यहाँ आउँछ त्यो? तिम्रो कुरा रोगको दिनहुँ इलाज गर्न आउँछ? नानी थङ्कु एक शब्द पनि बोलिनन्। शिवनारायणले बोलेको कुरा भित्ताको मयुरले झैँ केवल सुनिरहिन्। लतमायाले पनि केही बोलिनन्। यतिकैमा पुननारायण, हर्षनारायण, हकुमाया सब दैनिक दनक दनक गर्दै काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराकै कराई गरिरहेका थिए। एकछिन जिल्ल परेर पुननारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा, आज पनि अलि सबेर आएको थिए, दसैँ प्रमाण फेला पार्यो। हिजो त्यसरी जात्रा गरेको थिए, परवाहै गरिनन्। शिवनारायणले रन्केर भने, यो त ज्यादै अचाक्ले भयो, ज्यादै मनपरी, यसरी गरिराख्न त हुँदैन नि, यो त मनपरी भयो, म त सहन्न। पुननारायणले भने, तिमी चाहन्छौ भने हामी उहीसँग बिहे गरिदिन सक्छौ, तर यसरी लुकी चोरिकन ख्यालटट्टा गरेर भाँडिनु म राम्रो ठान्दिनँ। हर्षनारायणले भने। कान्छो दाजु हर्षनारायणको कुरा सुनेर नानी थङ्कुलाई आश्वासन भयो। तर उनले शिवनारायणको यो कटु वाक्य सुनेर फेरि निराशको अनुहारमै भौतारिरह्यो। के भनेर बदनाम डाक्टरसँग बिहे गराउन दिन्छु म? त्यो बदमास डाक्टरलाई पाएँ भने त म खुट्टा सुट्टा भाँसेर पठाइदिन्छु। तैपनि उनको पसन्द त हामीले हेर्न पर्ला। स्वतन्त्रताको कदर गर्ने जमाना आइसक्यो। हर्षनारायणले फेरि भने, तिमीले उसकै अगाडि यस्तो वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गर्ने झन् ठिक हुन्छ? हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने, युगको गति हेरेर मैले भनेको, मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्व र मानव इच्छाको कुरा। तर म स्वतन्त्रताको नाउँमा जसले जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्व हुन्छ, उसका निमित्त पनि फुक्का र बन्धनको लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, सुपात्र हुन्छ र कुपात्र पनि हुन्छ। यी सब कुरालाई बाटोलाई तवरलाई नाघेर मानिस हिँड्न सक्दैन, पाउँदैन पनि। त्यसैले जीवनमा अभिभावकहरू हुन बेसै छ। यो स्वाभाविक कुरा पनि हो र अभिभावकले यस कुराको ख्याल विचार राम्ररी पुर्याउनु पर्छ। शिवनारायणले बडो गम्भीर भएर भने, दाइले ठिक भन्नुभयो, म पनि दाइको यो विचारलाई स्वागत र समर्थन गर्छु। पुनः नारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्षनारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नबनिकी, प्रेमिका नबनिकी र बुढी तथा बच्ची भएर बेजोडा नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्छौ, ल्याउन सक्छौ, त्यसैमा म कति विघ्न बाधा नगरिकन तिमीलाई पुरा स्वतन्त्रता दिन सक्छु। तर त्यो नभइकन तिमीले कसैकी स्वास्नी, आमा, प्रेमिका फकाएर उडाएर ल्यायो भने त्यसलाई म प्रेम र स्वतन्त्रता कहिल्यै मान्दैन। त्यसो सरासर बदमासी हो, चोरी हो, डकैती हो। दाजुभाइको कुरा अबेर भएको देखेर खाखिरीमा लतमायाले यो प्रसङ्गलाई नै मेटाउन खोजेर भनिन्, अहो, हुनसम्मको अबेर भइसक्यो, कुन बेला भात पाकाउने हो, खाने हो, दिनभरि काम गरेर सबै भोकाएका होलान्, भइगयो, अब गन्थन बन्द गर। भोलि हाम्रो रोपाइँको दिन पनि हो, भोलिदेखि नानी थङ्गुलाई पनि उतैदेखि यहीँदेखि उतै लग्नु, खेतमै काम गर्न गइराख्ने गर। म एक्लै घरमा बसी तान चलाइरहन्छु, मलाई केही डर छैन, म बुढी मानिसलाई के कसले के गर्ला। अनि डाक्टर साक्टरको यो कुरै मेटिएर जान्छ, नरहे बाँस नबजे बाँसुरी। पुनःनारायण हर्षनारायण दुवैले एकै स्वरमा भने, ठिक छ, आमाले ठिक भन्नुभयो, यसै गर्नु पर्ला अनि आफै समस्या हल हुन्छ। शिवनारायणले रिसाएर चुरचुर भएको आफ्नो चेहरामा मुस्कानको भाव नचाहेर यस कुरालाई अभिवादन गरे अनि सबै आफ्नो कोठा र ठाउँमा गए। तर नानी थङ्कु हृदयमा वेदना पोखेर तान कोठामा नै त्यही उभिरहिन्। त्यही उनी एक्लै थिइन्। साँझ बितेर बेलुका भइसक्यो। नानी थङ्कु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिएको सबै कुरा मनमनै कुनिरहेकी थिइन्। आज शिवनारायणको खेतमा रोपाई भइरहेको थियो।
रोपाईको दिन हुनाले पुनः नारायण र हर्षनारायण पनि एकअर्काको काममा नगइकन रोपाईमा गर्न जुटिरहेका थिए। लतमाया र नानीथङ्कु पनि रोपाईमा लागिरहेका छन्। आज काम सघाउन आएका पनि निकै खुसी छन्, दङ्ग भएर नाचिरहेका छन्, रोपाई गरिरहेका छन्। नानी उप हिजो बेलुकाको त्यत्रो आपत्ति खनिएको थियो। आज पनि उनको मनमा अन्तर्द्वन्द्व चलिरहिरहेको थियो। उनको जीवनमा समस्या अल्झिरहेको छ, तर पनि आज आफ्ना आफन्तीहरू, परिवारहरू खुसी सदस्यहरू सरह नानी थङ्कु पनि खुसी छिन्, दङ्ग छिन्, आनन्दमा मस्त छिन्। उनी पनि अरू सरह नाच्दै गाउँदै मस्तमा कुदिरहेकी छिन्, किनभने नानी थङ्कुलाई राम्ररी थाहा छ उनका बाबु अष्टनारायणलाई रोपाईको दिनमा जस्तो आनन्द, सुख, मजा र खुसी कुनै दिनमा पनि भएको हुँदैन थियो। अनि उनलाई त्यति हर्ष बाली काटेको दिनमा पनि हुँदैन थियो र विवाहको दिनमा पनि। रोपाईको दिनमा उनी जीवनको प्रतिष्ठा र आत्माह्वान गरेको दिन सम्झन्थे। यसकारण आफ्नो जीवनमा जस्तै पीडा, व्यथा, दुःख, दर्द र जलन भए तापनि आज रोपाईको दिन खुसियाले प्रकट नगर्नु आफ्ना पिता ज्यूको आत्मालाई आघात पुर्याउनु हो भन्ने सम्झेर नानी थङ्कु दुःखमा पनि सुखको अनुभव अनुभूति गरी हर्ष मनाइरहेकी थिइन्। अत्यन्तै मसिनो पानी परिरहेको थियो। अब सब रोपेराहरू रसले रङ्गिरहेका, रसिला भइरहेका थिए। डाहा र हहु गरी यहाँ गर्नेहरू पनि सबै हाँसिरहेका थिए। रोपाईको गाएको गीत मधुरताको स्वर सोधीमा सुरिएको थियो। उनीहरू आकाशमा ध्वनि वर्षाइरहेका थिए। उनले धरतीमा रसिकहरूको गाएको गीत गुन्जन रहेको थियो। आज शिवनारायणको खेतमा धमाधम रमाइलोसँग रोपाई हेर्न दर्शकको पनि तातिरहेको थियो। यहाँ दर्शकहरू पनि उत्तिकै मस्त रहिरहेका थिए। यहाँ रोपाईमा ज्यादै आनन्द लागेको र जाँड रक्सीको सुरले गर्दा एकछिन त नानी थङ्कुको मनमा वज्रले भएर टाँसिएको पीर पनि उम्केर गएको भान भयो। बस यसै बखतमा रोपाईहरूको पान सुपारी खुवाउने न्युमा घनिष्ठता बढाउने आशा गरी डाक्टर गोदत्त प्रसाद पनि टुप्लुक्क आइपुगे। लाकछाडको रूपमा कहिलेकाहीँ अलिअलि पानी परिरहेको हुनाले डाक्टर गोदत्त प्रसादको छाता ओढेर आएका थिए। मस्तसित जाँड रक्सी खाई नाचगान गरी रोपाई गर्दै आफ्नो व्यथा बिर्साई दुःख बिर्साउँदै अलमस्त भइरहेको बेलामा एकाएक पान सुपारी खुवाउन आएका डाक्टर गोदत्त प्रसादलाई देखेर नानी थङ्कुले निदाउन खोजिरहेको व्यथा एकचोटि फेरि जागेर आयो। डाक्टर गोदत्त प्रसादलाई देख्न साथ शिवनारायणलाई रोपाईमा मस्तीमा पनि झसङ्ग रिस उठ्यो। उनले के गरौँ के गरौँ भने झङ्किए, तर तत्क्षणकै उनलाई सभ्यताको पनि याद आयो र केही वास्ता गरेन। डाक्टर गोदत्त प्रसादलाई पान सुपारी खुवाउन आएको देखेर अरू खेतालोहरू हर्षको सीमै भएन। डाक्टर गोदत्त प्रसाद आइपुग्दा रोपाई सिद्धै नै लागेको थियो। चलाख मानिस न ठहरिए, एक नम्बरमा धुर्त। उनी आउन साथै रोपाई गरिरहेकाले आफ्नो प्रसन्न चेहराको स्वागत गर्दै बडो गहिरो शुभेच्छा भाव देखाई पान सुपारी बाँड्न थाले। उनले पान पनि पातमा बेरिएका होइनन्। 8-8 पैसा जाने खुला बिरा पानमा मगमग बास्ना आउने मसला पनि हाल्न लगाइएको थियो। यहाँनिर रोपाईको काम अन्तिम समयमा पुगिरहेको हुनाले त्यसमा रोपाराहरू भित्र भरिएका सबै सहानुभूति पनि पराकाष्ठमा पुगिरहेको थियो। यसकारण रोपाईमा हुने क्रियाको उतार चढाव, आरोह अवरोह अर्थात् नाचगान, कुदाई उफ्राई, ख्यालठट्टा मात्र द्रुत गतिमा बढिरहेको थियो। यहाँ वर्षाको अभिनय गर्न थाले। नानी थङ्कु पनि हिलो पानी आकाशमा छराछर गरी वर्षाको अभिनय गर्दै डाक्टर गोदत्त प्रसाद उभिरहेको ठाउँमा हिलो पानी छर्न सुरु गरिन्। हाँस्दै यताउति खेल्न खोज्दा खोज्दै डाक्टर गोदत्त प्रसाद हिलो पानीले टाटेपाटेका रूपमा रङ्गिरहेका थिए। यहाँ यो देखेर खेतालोहरू झन् मस्त भएर हाँस्न थाले। नानी थङ्कुको यो काम रोपाईको मस्तमा मस्त मस्ती गरिरहेका थिए भने शिवनारायणलाई खट्न थाल्यो। यहाँनिर आँखा तरेर अलि रिसाएको भावमा शिवनारायणले भने, नानी थङ्कु यो बढ्ता भयो, धेरै वाहियाती नबन। डाक्टर गोदत्त प्रसाद रोपाई राम्ररी सिद्धाएर मात्र घर फर्केका थिए। हिजोको रोपाईको थकाइ मेट्न आज शिवनारायणलाई केही पनि खेतमा गएका थिएनन्। 2-4 दिनपछि त गाई साँडेहरूले बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्ने हुन्छ। यसले पनि आज आरामै जिउ भनी उनीहरू खेतमा गएका हुन् छैनन्। उनीहरू आज गएका र परिवारमा अरू सदस्यहरू पनि घरमै थिए। उनीहरूले सबै कुराहरू यहाँनिर प्रष्टसँग औलाइरहेका छन्। यहाँनिर वाचन गरिरहँदा डाक्टर गोदत्त प्रसादले आफूलाई आफ्नो स्वास्नीले गर्नुभएको त्यो कुरा रञ्जना देवीले माफ माग्नलाई आइसक्नु भएको छ नानी थङ्कुसित। नानी थङ्कुलाई पनि आज यहाँनिर शिवनारायण, हर्षनारायण, लतमाया सबैले यहाँनिर गालीको वर्षा दिनुभएको छ। अब होस पुग्छ कि भन्ने कुराले पनि होला, आफ्नो बहिनीलाई, एउटा जवान केटीलाई कसरी एक तीन तीन बाबुको छोरालाई दिने भन्ने पनि कुरा रहिरहेको छ। उनको स्वतन्त्रताको कुरा गरिएको छ, तर स्वतन्त्रता भयो भन्दैमा यहाँनिर आफ्नो मूल्य मान्यता र जिम्मेवारीलाई हटाइकन कसरी नानी थङ्कुले आफ्नो कुरालाई अगाडि बढाउन सक्छन् भन्ने कुरामा यहाँनिर शिवनारायणलाई अलि खराब लागिरहेको छ। हो, हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला भन्न चाहन्छु। हजुरले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np। त्यसैगरी हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि विश्वको जुनसुकै कुनामा रहेर पनि सुनिराख्नु भएको छ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। आज भने म तपाईँको माझमा गजल वाचन गर्न गइराखेको छु। गजल गल्ली विपिन सलामीद्वारा लेखिएको गजल अबको पालामा हजुरकै लागि। म चाहन्छु यो ठाउँमा हलचल जस्तै, कहीँ दूर सहरको कोलाहल जस्तै। म चाहन्छु यो ठाउँमा हलचल जस्तै, कहीँ दूर सहरको कोलाहल जस्तै। कसै कसैलाई भाग्यले हलाल गर्छ, अफताब मियाको मासु पसल जस्तै, अफताब मियाको मासु पसल जस्तै। आफ्नै भित्रबाट बाहिर आएको हुँ, मध्यरातमा निस्किएको पागल जस्तै, मध्यरातमा निस्किएको पागल जस्तै। कहाँको मान्छे कहाँ आई अल्झिएको छु, कहाँको मान्छे कहाँ आई अल्झिएको छु, बगेर भुमरीमा अल्झेको चप्पल जस्तै। तिमी यहाँ आऊ चाहे चाँडै फर्कनु, हो तिमी यहाँ आऊ चाहे चाँडै फर्कनु, मेरो घरमा आएको सुख सयल जस्तै, मेरो घरमा आएको सुख सयल जस्तै। गरिबका दुःख पनि क्या शानदार छन्, सहरका अग्ला अग्ला महल जस्तै, सहरका अग्ला अग्ला महल जस्तै। नबुझ्नेले बुझ्दैन, बुझ्नेले नि बुझ्दैन, हो नबुझ्नेले बुझ्दैन, बुझ्नेले नि बुझ्दैन, त पनि रहेछ सलामी गजल जस्तै। यही त हाँसो भयो, यही त आँसु भयो, ऊ त साधु थिएन, ऊ त साधु भयो, ऊ त साधु थिएन, ऊ त साधु भयो। तरबार भन्दा कलम महँगोमा बेचियो, उतैतिर थचक्क न्यायको तराजु भयो, उतैतिर थचक्क न्यायको तराजु भयो। हावा आफ्नै रफ्तार बदलन्छ साहेब, यहाँ दीवार ठडिएपछि जादु भयो, यहाँ दीवार ठडिएपछि जादु भयो। छालले हिर्काउँदैछु त्यो बदमासलाई, म समुद्र भएर देखेर टापु भयो। सुकेर हावामा उड्यो मेरो हरियो पात, सुकेर हावामा उड्यो मेरो हरियो पात, अचेल एउटा सुल्पाको तमाखु भयो, अचेल एउटा सुल्पाको तमाखु भयो। सलामी बदलाव भयो तर भयो यस्तो, डाकु सज्जन भयो, सज्जन डाकु भयो, सज्जन डाकु नै भयो। हो आँखाहरू दुई छन् तर नजर चार भयो। साँगुरो गल्लीमा फराकिलो बजार भयो, साँगुरो गल्लीमा फराकिलो बजार भयो। कोही त उठाइदेऊ ये साथीहरू हो, घामको किरण भुइँभरि लम्पसार छ। तिम्रो हेराई तिम्रो कला के बयान गरौँ, तिम्रो हेराई तिम्रो कला के बयान गरौँ, न नेल हत्कडी तैपनि कोही गिरफ्तार छ, तैपनि कोही गिरफ्तार छ। होइन, हुँदै होइन, केही पनि होइन, के हुँदै होइन त्यही कुराको प्रचार छ, के हुँदै होइन त्यही कुराको प्रचार छ। विपिन सलामीले हामीलाई यहाँनिर ठाउँको कुरा गर्नुभएको छ, हाँसोको कुरा गर्नुभएको छ। उहाँ मध्यरातमै पागल भएको छु भनेर कुराहरू निकालिराख्नु भएको छ। हो, बुद्धिमान मान्छेहरूको दिमाग मध्यरातमै चल्छ, एकान्तमा चल्छ, एकहोरोमै चल्छ। उहाँहरूको त्यो जो सृजनशीलता हुन्छ मौनतामा चल्छ। यहाँ कसैलाई कसैले केही बोल्न, ढाक्न र छोप्न सक्दैन। यदि मान्छेमा कला गला अनि उसँग केही प्रतिभा छ भने न त्यसलाई चोरेर चोरिन सकिन्छ, न त कसैले लगेर लग्न सक्छ, न त कसैले सापट्टि नै दिन सक्छ। जति दियो जति दियो जति कुराहरू गर्यो त्यति नै बढ्ने कुरा हुन्। त्यसैले उहाँले पनि भन्नुभएको छ, तरबारभन्दा कलम एकदमै धेरै तिखो हुन्छ, जो कि हामीले एकदम धेरै एउटा शक्तिशालीको रूपमा ल्याउन सक्छौँ। मान्छेहरूले यसैको रूपमा वाद विवाद पनि खेलिरहेका हुन्छन्, तर हामीलाई लाग्छ कलम नै ठुलो हो, किनभने कलमले हामी संसार जगतमा लेख्न सक्छौँ, तर तरबारले हामीलाई एउटा हिंसाको मार्ग मात्रै तुल्याउन सक्छ। हुन सक्छ हामीले सोको रूपमा घरमा राख्न सकेका हुन्छौँ, तर पनि हामीलाई लाग्न सक्छ यो हिंसाको प्रतीक नै हो। हामी यहाँनिर हावाका कुराहरू सुन्न सक्छौँ, उहाँले कुरा गर्नुभएको छ, डाकु पनि यहाँ सज्जन भएको छ, सज्जन पनि डाकु भएको छ। समयको खेल हो, जो पनि जे हुन सक्छ। धनी मान्छे गरिब हुन सक्छ, गरिब मान्छे धनी हुन सक्छ। आँखा यहाँ दुईवटा मात्र छैनन् है, हामीले भित्री आँखा र बाहिरी आँखा जो यहाँनिर चार भएका छन्। यहाँनिर हामीले कुरा गर्छौँ नि है, धेरै कुराहरू गर्छौँ। यहाँनिर हामीले कुरा पनि सुन्न सक्छौँ, उहाँले गर्नुभएको छ, तिम्रो हेराइ, तिम्रो गला, तिम्रो के बयान गर्न सकौँ म, होइन? उसँग जे पनि प्रतिभा छ, यो कुरा रहेको छ। हामीले भन्छौँ होइन होइन, गर्न सक्दैनौ, यो त गाह्रो छ, यसलाई मान्नै सक्दैनौ भनेर यहाँनिर प्रचार प्रसार भइरहेको हुन्छ। एक व्यक्तिले के गरेको हो खै, होइन? त्यो कुरा लिएर यहाँनिर विभिन्न किसिमका मान्छेहरू जो पछिल्ला समयमा एउटा ज्ञान बुद्धि विवेकका कारण अघि नबढेर यत्तिकै आफूलाई होइन शक्तिशाली ठानेर मै हुँ भन्ने ठानेर यहाँनिर प्रचार प्रसार गरिरहेका हुन्छन्। त्यस्ता खोक्रो मान्छेको पनि हामी यहाँनिर बाट पत्ता लगाउन सक्छौँ कि को मान्छे कतिको के भन्न सक्छ र कतिको भावनामा डुब्न सक्छ र त्यो मान्छेले के गर्न सक्छ भन्ने कुराहरू यहाँनिर पत्ता लगाउन सक्छौँ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, पूर्ण विश्वास लिएका छौँ। अबको पालोमा भने तपाईँको माझमा म वाचन गर्न गइराखेको छु। गाउँखाने कथा एकदम रमाइला छन्, हजुरको माझमा सामान्य ज्ञानको लागि लिएर आएको हुँ। यहाँनिर प्रश्न रहेको छ, फतफते बुढाको पेटभरि ससाना पैसा के हो? एकदम फतफत गर्ने बुढा हुनुहुन्छ, उहाँको पेटभरि ससाना पैसा छन्, के होला भनेको छ। यसको उत्तर रहेको छ फर्सी र बिया। हामी देख्न सक्छौँ होइन, हामीले लगाइ पनि राखेका छौँ हाम्रो घर वरपर अहिलेको समयमा। त्यसै गरी फन फन घुम्ने गर्मीयाममा चिसो हावा बेच्छे दाममा के हो भनेको छ। हजुरलाई थाहा भइसकेको होला होइन, गर्मी एकदम धेरै बढिरहेको छ। हामीले गर्मीको यो मौसममा आफूलाई शीतल दिनको लागि अवश्य पनि हामीले पङ्खा युज गर्छौँ। यसको एन्सर पङ्खा रहेको छ, जो एकदम हाम्रो सहारथी भनेको छ आजको यो युगमा होइन, यो समयमा। त्यसै गरी फल झर्यो भुइँभरि रुख छैन वरपर के हो भनेको छ होइन। फल झर्यो रे तर उसको रुखै छैन रे, के होला? वर्षायामको समयमा कतै असिना परिरहेको छ त कतै होइन खोला नाला बढिरहेका छन्। यहाँनिर असिनाको यो उत्तर रहेको छ, हजुरलाई थाहा भयो होला होइन। त्यसै गरी कुरा गरिएको छ फल न फुल डाँटैमा भुल के हो? जो चाहिँ एकदम फल पनि हुँदैन फुल पनि हुँदैन, डाँटैमा हुन्छ अरे, के होला भनेको छ। उखु रहेको छ यसको उत्तर चाहिँ है। त्यसै गरी यहाँनिर फलामको करङ कपडाको छाला बाङ्गो छ पुच्छर नाउ के होला अरे होइन। यहाँनिर फलाम करङको छ होइन, करङको छ अरे, कपडाको छालाको छ अरे, बाङ्गो पुच्छर छ अरे, कोही होला भनेको चाहिँ एन्सर रहेको छ कुहिरो रहेको छ यसको उत्तर चाहिँ। फलामको पाता सुनको छाता के होला भनेको छ, जो चाहिँ फलामको के रहेको छ पाता रहेको छ, सुनको चाहिँ छाता छ अरे। कहाँ होला यस्तो चिज है, जहाँ एकदम धेरै हामी बुझ्न सक्छौँ डाँडामाथि घाम लागेको होइन, घाम लाग्दाखेरि कस्तो मजासँग घाम देखिएको हुन्छ नि है, एकदम पहेँलो होइन गोल्डन कलरको, जसलाई हामी यहाँनिर सुनको नाम दिएको छ। हजुरलाई मन पर्यो होला, सामान्य ज्ञानको लागि हामीले लिएर आएका थियौँ हजुरको लागि भन्न चाहन्छु। हजुर, अब भने हामी तपाईँको माझबाट बिदा भएर जानुपर्छ। आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीले तपाईँको माझमा उपन्यास एक चिहान, त्यसै गरी गजल गल्ली, साथै हजुरको माझमा हामीले वाचन गरेका थियौँ कविता उज्यालो की छाया नीलम कार्की निहारिकाद्वारा लेखिएको। साथै हजुरको माझमा हामीले यसरी वाचन गरिरहँदा हजुरलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना रहेको छ रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज तुलसीपुर 7 झुमरे दाङ रहेको छ। हजुरले मोबाइल नम्बर 9805957005मा, त्यसै गरी हजुरले टेलिफोन नम्बर 082521519मा पनि खबर गर्नुहोला। हजुरको सुझावलाई हामी मनन गर्नेछौँ। हजुरमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने पठाउन सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको त्यहाँनिर कमेन्ट बक्समा गएर होइन लाइभमा, र त्यसै गरी हजुरले 9805957003मा पनि वाट्सएप मेसेज गर्नुहोला। साथै मेलमा prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। मैले यहाँनिरबाट हजुरको त्यो लेखलाई प्रस्तुत गरिदिनेछु। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिनै पर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपालीलाई, साथै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै थोरै भए पनि आफूलाई माया गर्न सिक्नुहोस्। म छु भन्नेहरू सबै आफ्ना हुँदैनन् भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।